Guys, welcome to my video. आज चाहिँ म चाहिँ केही खानेकुरा गर्न जान लागेको छु। त्यो चाहिँ मैले टिकटकबाट हेरेर बनाउन लागेको। अनि त्यसपछि त्यो भिडियो चाहिँ अहिले दिदी आज कन्टिन्यू गर्छु, किनभने दिदी चाहिँ सामान लिन जानुभएको छ। आजको मौसम चाहिँ एकदम शीतलो, यस्तो हावाहुरी लाग्न लाग्न लागिरहेको छ। अनि मैले चाहिँ केक जस्तो बनाएको, अब टिकटक हेर्दै हेर्दै बनाउँछु, हजुरहरूलाई लास्टसम्म देखाउँछु कस्तो बनाउँछु र के हुन्छ। त यहाँ चाहिँ नितेश छ। अनि त्यहाँ चाहिँ केटकेटीले मलाई भिडियो गराएको देखेर बोलाइरहेको थिएँ। अब चाहिँ म चाहिँ के के बनाउँछु हजुरहरूलाई देखाउँछु, हजुरहरू हेर्दै गर्नुहोला। गाइज, म चाहिँ दिदी आउने बेलासम्म त्यो चिनी फेटेर बस्छु। गाइज, हामीले चाहिँ यहाँ चाहिँ चिनी पानी पकाउँदैछौँ। यसलाई चाहिँ मजाले चलाउन पर्छ अनि एकछिनसम्म मजाले पाक्न पर्छ।
हामीले
यत्तिको रातो बनाउने, धेरै डढाउनु हुँदैन।
डढायो भने चाहिँ त्यसको फ्लेभर डढेको डढेको आउँछ, त्यही भएर हामी यतिको भएपछि हामीलाई इनफ हुन्छ।
हामीले चाहिँ अब चाहिँ यो भाँडामा यसरी राख्छौँ अनि राखेर सबैतिर छरेर
एकछिन सेलाउन छोडिदिन्छौँ।
ब्रेक टाइम हो। ब्रेक टाइममा चाहिँ हामी यसो म्यो खान लागेको। ब्रेड चाहिँ अब हामीले पिन्छौँ अनि पिनेपछि यसलाई स्मल स्मल यहाँ चाहिँ अब अन्डा राखेर पिन्नी सरेर अनि थोरै मिल्क पनि एड गर्ने। मिल्कको तरसर सबै झ्यामझुम चाहिँ मिलाएर यसरी राख्नुपर्छ। मिक्सरमा पिनेको पेटल। गाइज, अब यसरी राखेर पकाउने यहाँ अनि यस्तो ढाक्नुपर्छ। 15 मिनट ढाकेपछि चाहिँ यहाँ पकाएपछि चाहिँ हामीले चाहिँ बेला बेलामा यसलाई चेक गर्नुपर्छ। गाइज, हामीले चाहिँ यसलाई बेला बेलामा यसरी चेक गर्नुपर्छ।
यहाँ चाहिँ यस्तो लाग्यो भने चाहिँ यो चाहिँ यसो
पाके छैन, यसमा चाहिँ लाउन हुँदैन। अब फेरि हामी अझै एकछिन पकाउँछौँ। गाइज, यो चाहिँ अब भइसक्यो।
छेर्दा
यहाँ चाहिँ केही राखाइन, यो भनेको चाहिँ यो रेडी भइसक्यो। हामीले चाहिँ यसलाई यसरी टक्क निकाल्नुपर्छ। अब यसलाई स्वाट
आउट। ए आफै निस्क्यो यार,
यसरी के भयो, भएन,
भोदे क्या।
यो के हो थियो? अब यसलाई यसरी घोप्टाइदिने। ल गाइज, हाम्रो चाहिँ केक रेडी भयो। गाइज, हाम्रो केक चाहिँ रेडी भयो। हेर्दा फेरि एकदम टेस्टी होला जस्तो देखियो, तर हेरौँ खाएपछि कस्तो हुन्छ, म हजुरलाई भन्नेछु। ओहो ल गाइज,
उही हेर्नु होला कति राम्रो बनेको छ हाम्रो। म खाएर पनि टेस्ट गर्छु।
कस्तो भयो? मिठो? अब चाहिँ हामी चाहिँ फ्रिजमा हल्का एकछिन राखिदिन्छौँ। हाई गाइज, आज चाहिँ दिपाको बर्थडे हो। हामी चाहिँ केक लिन जान लाग्यो, निकिता र म भएर केक लिन जान लाग्यो। हाम्रो केक चाहिँ हामी सधैँ यहीँबाट लगिरहन्छौँ। अनि अब चाहिँ हाम्रो ब्रेक टाइम हो, त्यही भएर हामी चाहिँ केक लिन दिपाको लागि एकदम स्पेसल केक लिन आएको। ल, हामीले चाहिँ त्यहाँ एगलेस केक पाइएन, किनभने हाम्रो दुईवटा साथीहरू चाहिँ भेजिटेरियन छन्।
भेजिटेरियन।
सो हामी चाहिँ अब सुभान्समा जान लागेको। अहिले चाहिँ 1 बजे छ। गाइज, फुल चाहियो भने सुभान्समा आउनु होला। गाइज, हामी चाहिँ सुभान्सबाट केक ल्यायौँ, अरूभन्दा नि अहिले सुभान्सको झुला कस्तो राम्रो हो। अब हामी चाहिँ कलेज जान लाग्यो। गाइज, हामी चाहिँ केक ल्यायौँ। हाम्रो क्लास चाहिँ यो हो, दिपा यहाँभित्र हिँड। केक ल्याइसक्यौँ, पर्दैन।
यो पनि बेच्ने नयाँ ल्याएको छ। डोरेमन जस्तै छ त है।
म त नि। यो म त बाङ्गो बाङ्गो खिचेँ। फेरि रिप्ले गर, रिप्ले गर। तल गर कि तल। Happy birthday to you. Happy birthday to you. ल केक काट। केक काट। खतरा। जाऊ न।
दिपाली हाँस। Happy birthday.
ल छिटो छिटो भिडियो के। ह्याप्पी बर्थडे my सन आहा माथि। जाऊ न। के खुवाइ, के खुवाउन?
के खुवाइदिनु त। दिपा, कस्तो लाग्यो बर्थडे? खुसी भयो? गेस गरेथ्यौ?
गरेको थिएँ।
किन?
तिमीहरू दुइटै हरादियौ त।
हामी खाजा खान गएको भन्न नि त हुन्छ नि।
मैले फोन हान्नु नि, फोन हान्नु।
हजुर, भेज हो। ए हो कि भेज खाजा हानेको तिमीले कस्तो?
के काट्नु न मनिषा दादाले के?
के हो र कालो हो त? के हो यो? Cream, cream. Guys, दिपाको बर्थडेको लड्डु। दिपा लौ। के भएको दिपा? गाइस, दिपाको बर्थडेमा आज हामी जुजु लाफिङ आएको छौँ।
मेरो बर्थडेमा आज केटाहरू धेरै एक्साइटेड भएको थियो है।
गाइजहरू, लाफिङ खान लाग्यो है हामीहरू। गाइज, किमा नुडल्स खाने भए आउनु होला।